हुइली हान्दै, हुइली हुइली हान्दै त एउटा। सुरुमा त मलाई बाइक यो गाडी कुदाउनु नआएर मासालाई यस्तो तनाव भएको हो कि साइड लाइट बाल्यो, साइड लाइट फेरि मार्नु बिर्सिन्छु, घरि बाल्नै बिर्सिन्छु। ए फोर लेन। शुभेच्छा? को शुभेच्छा हौ? सुरक्षा कहाँ थियो? बब्बाल देखेको छ ल काठमाडौँ सहर हेर्दा लाग्छ रहर। Hello guys, welcome back to my new another vlog. I सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम good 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 छु क्या। अनि त्यही हो। अनि मैले भ्लग नहालेको चाहिँ निकै दिन भइसक्यो होला गाइज होइन। इनड्राइभको भ्लग गरेर हाल्दै थिएँ। इनड्राइभको भ्लग गर्न चाहिँ के भने फोनले गर्दाखेरि यसले गर्दा यो फोनमा चाहिँ एकदम धेरै गरौँ भयो। यो गरौँ भएको कारणले चाहिँ मैले चाहिँ यो यस्तो भारी भएपछि बाइक चलाउनु पनि अप्ठ्यारो हुँदो रहेछ अनि प्यासेन्जरलाई एकदम गाह्रो होला जस्तो भयो। अनि भरे अप्ठ्यारो भएर लडाइयो भने त झन् मलाई गाह्रो हुन्छ। सो त्यही भएर मैले चाहिँ अब एकैचोटि गोप्रो किनेपछि मात्र इनड्राइभको भ्लग गर्ने निर्णय चाहिँ गरिरहेको छु। तर म ट्राई चाहिँ गर्नेछु। अझै योबाट पनि म एक दुईवटा भ्लग त कन्टेन्ट चाहिएको छ। कन्टेन्ट बनाउनको लागि भए पनि मैले चाहिँ युज गर्नुपर्ने हुन्छ, मैले बनाउनु पर्ने हुन्छ। सो आज पनि फेरि म तपाईँहरूको माझमा एउटा नयाँ भ्लग लिएर आउँदैछु। हेरिदिनु होला गाइज होइन, कहाँ जान्छु भन्ने कुरा चाहिँ तपाईँहरूले यसमा थाहा पाउनुहुनेछ। आम्मामा, कपाल त के हो, कपाल पनि लामो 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 भइसक्यो यार। अनि एकदम गर्मी छ काठमाडौँमा चाहिँ। त्यो गर्मीलाई चाहिँ फलामले फलाम काट्नुपर्छ भन्ने जत्तिकै मैले चाहिँ यत्रो गर्मी लाग्यो किन चाहिँ अलिकति अलिक बेलुका बेलुका भएर चाहिँ बेलुका चाहिँ अलिक जाडो नै हुने गर्छ। अब घाम गएपछि एकदम जाडो नै हुन्छ। अनि राइड गऱ्यो भने हावा यहाँ आउँछ नि त, यहाँ आएपछि चाहिँ भोलि चाहिँ छातीलाई असर पर्छ भन्ने सोचले त्यही भएर हुन्छ, सोचले होइन हुन्छ, हावाले असर गर्छ बाइक राइड गर्दा चाहिँ। कृपया अलिकति यति चाहिँ सेभ गर्नै पर्ने हुन्छ। त्यो मैले सेभ गर्नको लागि नै अलिक गर्मी नै भए पनि यसले चाहिँ अलिकति हावा छेक्छ भनेर चाहिँ यो लगाइरहेको छु। अब साथी र म चाहिँ आज टक्क यहाँ राइड जानु आँटेको छौँ। यहाँ माथि अब नारायणथानदेखि माथि एउटा सेतो गुम्बा छ। गुम्बा भन्दा पनि कस्तो गुम्बा हो त्यो गुम्बाको नाम पनि म त्यहीँ पुगेर तपाईँहरूलाई भन्नेछु, मलाई राम्ररी थाहा नै छैन। सो जाने हो। अब काठमाडौँको भ्यू पनि टक्क देखाउँछु तपाईँहरूलाई, हेरिदिनु होला गाइज। गाइज म चाहिँ रेडी भइसकेको छु चट्टसँगले होइन। गोप्रोमा लगाइसकेको थिएँ, यो हेलमेट ठुलो भएर यार अलिकति यस्तो हुने होला भयो, यत्तिको चाहिँ भइदिएको भए चाहिँ चट्ट दामी हुने थियो। सो हुन्छ अब यत्तिकै जाने हो। साथी आएको छ, मेरो साथीले चाहिँ भ्लग नगर्ने भन्छ, तिमी नबनाउने अरे। अरे म त डेली चाहिएको छ यहाँ एक दुई मोनिटाइजको प्रोसेस हुँदैछ। सो मेरो साथी चाहिँ आइसकेको छ, ऊ चाहिँ नबनाउ भन्ने चाहिँ ऊ चाहिँ साथी मात्रै जानु आँटेको छ। ह्यान्डसम बोय हो फेरि एकदम होइन, सिङ्गल हो फेरि। कसैलाई इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो ह्यान्डसम बोयलाई सम्पर्क गर्न सक्नुहुनेछ। जस उसले चाहिँ स्कुटर लिएर आएछ अनि म चाहिँ यही हाम्रो बसन्तीलाई चडक्क लगेर जानुपर्ने हुन्छ। सो जाउँ कस्तो हुन्छ आजको राइड। एकदम यो फोन चाहिँ एकदम झऱ्यो क्या, यत्तिको गर्दा पनि हुने रहेछ मासलाई। जय कति किलोमिटर, 75 किलोमिटर छ। अब पर माथि पुग्दा कति कुदिन्छ है। सो गाइज हिँड्यो अब चाहिँ भ्लग बनाउनु। अरे मास्क लाउनु बिर्सेछ यार गाइज, मास्क लाउनु बिर्सेछ भने त लास्ट धुलो होला यार मासलाई। माथि पुग्दा त मेरो टाउको त 10 किलोको हुने रहेछ गाइज मासलाई। आमामा घाम पनि कस्तो बबाल देखिरहेको क्या। ओके हामी जानेछौँ माथि गुम्बा हो। गुम्बाको नाम चाहिँ थाहा भएन मलाई गाइज होइन, टक्कसँग जस गएर चाहिँ हेर्नुपर्ने हुन्छ। एकदम गह्रौँ भयो क्या मासलाई। अलि यो चाहिँ घुम्तीदेखि हामी चाहिँ अलि भित्रै पस्नुपर्ने हुन्छ। सल ल सल ल ल ल हेरौँ त जोडीहरू कस्तो मजाले हिँड्थेको। ओए कस्तो गह्रौँ भएको यार मासला, यस्तो गरेर कुदाउने बेला भइसक्यो यार। गाइज हामी चाहिँ हाइवेमा छौँ होइन, टक्कसँगले यहाँदेखि चाहिँ हाम्रो हाइवेदेखि बुढा नीलकण्ठ पुग्न चाहिँ कति लाग्छ भने त्यही 3 किलोमिटर जस्तो होला त्यो बुढा नीलकण्ठ मन्दिर। त्यहाँदेखि चाहिँ हामी निकै माथि जानुपर्ने हुन्छ। आमामामा धुवाँ त कस्तो खतरा फाल्दैछ त। मेरो फोन देखेर सब मान्छे छक्क परिरहेछ क्या, अलिक अप्ठ्यारो अप्ठ्यारो गरेर कुदाइरहेको होला, त्यही भएर अलिक मान्छेले नि अप्ठ्यारो लागेर देखिरहेको छ। आमामा क्वालिटी त आज त यार मासला बब्बाल देखेको होला। ट्याक्क भिडियो गर्ने बेला भएछ, टाइम चाहिँ यो भएछ क्या। उसले चाहिँ मलाई साथी गर्नु मात्रै आएको रहेछ, म त उसले पनि भ्लग बनाउँछ होला भनेर सोचिरहेको थिएँ, भ्लगै नबनाउने रहेछ। आमामामामा ल पानी नपरेर काठमाडौँमा एकदम धुलो धेरै छ क्या। हुइली हान्दै, हुइली हुइली हान्दै त एउटा। ओए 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 ल्याम्मै ठोकिन्छ र फेरि यस्तो घाँडो हुन्छ र फेरि कन्टेन्ट बन्छ है मेरो साथी हो। आहा टाउको दुखिसक्यो यार गाइजमा साला। मेहनत धेरै छ साथी हो, मेहनत कस्तरी रोकिदिन्छ मासला, झ्याप्प रोकिदिन्छ। अनि हामी पनि जाँदा चाहिँ त्यस्तो चाहिँ नगर्नु क्या, नगर्नु भन्दा पनि आपत्ति पाइहालिहाल्छ, तर त्यो त नर्मल सबैको यार। कहिलेकाहीँ त होइन यस्तो झ्याप्प रोक्नुपर्ने सिचुएसन आउँछ कि होइन। यस्तो गरेर हामी चाहिँ यहाँदेखि सर काठमाडौँमा चाहिँ फेरि कस्तो हुँदो रहेछ भने यो बिचको यो रेखा छ नि जुन, यो रेखा काट्यो भने पनि तपाईँहरूले फाइन तिर्नुपर्ने हुन्छ क्या। अब तल चाहिँ चिट काटिदिँदो रहेछ क्या। ओ रेल आयो, रेल गाइज, रेल आइरहेछ त्यहाँ। काठमाडौँको सुरुमा त मलाई बाइक यो गाडी कुदाउनु नआएर मासालाई यस्तो तनाव भएको हो कि साइड लाइट बाल्यो, साइड लाइट फेरि मार्नु बिर्सिन्छु, घरि बाल्नै बिर्सिन्छु। ए 4 लेन अरे, थर्ड लेन, 3 लेन अरे, म के हो के हो यार मासाला, बल्ल बल्ल बानी भइरहेछ। त्यही भएर हामी चाहिँ हान्दैछु होला लोला लोला लात्तीले दिउँ भनेको भएन यार। एउटा हातले चाहिँ मासाला गोप्रै समाउने बेला भयो। ओके हामी चाहिँ फाइनल्ली नारायण थान मन्दिरको उयोमा आइसकिसक्यो। यहाँदेखि चाहिँ उँभो जानुपर्ने हुन्छ हामीहरू। शुभेच्छा? को शुभेच्छा हौ? सुरक्षा कहाँ थियो? कहाँ थियो? गयो? केमा गयो? होइन होला, पछाडि बसेर, पछाडि बसेर यादै गरिनँ मैले त। अहिले भएर भिडियोमा हेरौँ न क्याच हुन्छ। हाम्रो राष्ट्रिय भाउजू एमआरपीको बुढी सुरक्षा केसी हुनुहुन्थ्यो अरे, मैले त याद गरिनँ। एकदम कस्तो अप्ठ्यारो भयो मासला। यो चाहिँ भरे भिडियो चाहिँ म टक्क जुम गरेर खिच्ने हो, हालिदिने हो। त्यो चाहिँ थियो भने हेरौँ कस्तो थियो हाम्रो सुरक्षा केसी। उसले चाहिँ फेरि शुभेच्छा शुभेच्छा भन्छ यार। शुभेच्छा चाहिँ म चाहिँ को रहेछ भन्छु नि यार। शुभेच्छा त नहुनु पर्ने भन्छु म त यार। सुरक्षा सुरक्षा भनेको रहेछ, शुभेच्छा भनेको सुने। कताबाट जाने? यस्तो घाँडो भयो कि यो हेलमेट ठुलो भएर टक्क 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 यस्तो एउटा हेलमेट चाहिँ अलिक सानो खालको हेलमेट भयो भने चाहिँ टक्क हुने थियो रहेछ। उसले चाहिँ सुरक्षा केसी भनेको रहेछ, शुभेच्छा शुभेच्छा भन्छ यार। म डङ्ग परिदिरहेको, को शुभेच्छा जस्तो लागिरहेको क्या। अब उसले चाहिँ खासमा चाहिँ सुरक्षा भनेको रहेछ, शुभेच्छा शुभेच्छा भनिदिरहेको यार। तर मैले चाहिँ देखिनँ, म चाहिँ फेरि भिडियोको धुनमा थिएँ। भिडियोभन्दा पनि म चाहिँ अलिक कस्तो अप्ठ्यारो भएर कुदेर आएकोले त्यही भएर कच्चिस औ बस बस एकछिन, अलि उता अलि उता अलि उता अलि उता बस न। गएको कि यो भएन, माथि गएर गर्छु अब। यति भएपछि भयो यहाँ मासाला। यसले यो हेलमेट पनि ठुलो छ नि त, हेलमेट ठुलो, अनि त्यहाँदेखि यो अलिक गरौँ भएर क्या यस्तो टाउको दुखेर यस्तो गर्नुपर्छ क्या। गाइज हामी चाहिँ फाइनल्ली यो टक्क कहाँ हुन्छ यो रोड माथि गुम्बा पुग्न आँटेको रहेछौँ हामी, गुम्बाको तलतिर रहेछौँ। यहाँदेखि चाहिँ खतरा भ्यू देखिँदो रहेछ, तपाईँहरूलाई म त्यो भ्यू चाहिँ देखाउन चाहन्छु। टक्क हेर्न सक्नुहुनेछ तपाईँहरूले। वाउ बब्बाल देखेको छ ल काठमाडौँ सहर हेर्दा लाग्छ र हड भन्ने सहर यही हो गाइज। आमा तुवालोले तर एकदम धेरै बिगारेको रहेछ। त्यही हो, हामीहरू अब यहाँदेखि चाली मासतिर जाने हो। कपाल चाहिँ एकदम लामो लामो भइसकेको छ, यो कपाललाई चाहिँ काट्नुपर्ने छ। एक दुई दिनमा काट्छु, पैसा नभएर मात्र हो गाइज। कसैसँग पैसा छ भने चाहिँ कपाल काट्ने पैसा दिया हो गाइज। यस्तो गरेर चाहिँ पैसा माग्ने बेला पैसा देऊ। ए कस्तो टाउको दुख्यो म्यास। यो त यार पहाड जस्तै छ यार, हाम्रो ठाउँ जस्तै। कस्तो मजाको हेर्नु ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ गाइज पुग्न आँट्यौँ है। यहाँदेखि पुग्न चाहिँ कति धेरै कति पनि टाइम लाग्दैन रहेछ। टक्कसँग जाने हो। यहाँको भ्यू चाहिँ एकदम बबाल लाग्यो। यो चाहिँ हाम्रो पहाड जस्तो लाग्यो क्या, खुसी क्या, मजा लाग्ने क्या। यहाँदेखि यहाँ कन्स्ट्रक्सनहरू पनि हुँदै रहेछ। ओए उकालो त नपत्याउँदिलो उकालोहरू छ क्या यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुनेछ एकदम उकालो। तर भिडियोमा चाहिँ त्यस्तो राम्रो देखिँदैन होला उकालो, तर उकालो चाहिँ लास्ट उकालो छ क्या। मागेको भित्र छिर्यो गाइज। गाइज हामी चाहिँ पुग्यो फाइनल्ली। यहाँ चाहिँ यहाँसम्म मात्र बाइक तार्नु दिन्छ जस्तो छ यार, यहाँसम्म मात्र होला न होइन? होइन यहीँदेखि जाउँ एकछिन। फाइनल्ली हामी चाहिँ त्यहाँ पुगिसक्यो गुम्बामा। अब तपाईँहरूलाई मैले त्यो गुम्बाको खतरा देखाउने छु, बबाल तरिकाको सिनेमाटिक जस्तो सरक्क देखाइदिन्छु। तर म गीतहरू चाहिँ युज गर्ने छैन, सङ्ग्सहरू, किनकि त्यो युज गऱ्यो भने चाहिँ कपिराइट लागेर ल्याम्म ल्याम्म होइन यस्तो तनाव भइदिएर। तिम्रो कतिवटामा लाग्यो?
मेरो त धेरै लाग्यो नि, पहिला पहिला पनि लाग्यो नि।
लागिरहेछ होइन एकदम धेरै। सबैको प्रब्लम चाहिँ अहिले सानो सानो युट्युबरहरूको चाहिँ त्यही भइरहेको छ।
गुराँस जस्तो, गुराँस गुराँस।
गुराँस पनि फुल्ने बेला भएछ, चैत हो नि साँच्चै, अहिले चैतमा गुराँस फुलिहाल्छ नि। ए ल
यहाँ माथि गुम्बा यो छ नि ताला सिँढी दामी छ नि यहाँ सिँढी दामी।
बबाल ठाउँमा आइयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। के हो यो त, तल जोडी छ त यार, जोडी हाम्रो पनि दिन होला। हामी चाहिँ यो जङ्गल जङ्गल आएको दुईजना, सबैजना जोडी जोडी आउँदो रहेछ, हामी मात्र यहाँ सिङ्गल भएर अलिकति अप्ठ्यारो भयो। त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै आइरहेको छौँ दुईजना, केटै केटा, लट्ठै लट्ठा। यहाँदेखि त खतरा बारेको रहेछ नि त, यहाँदेखि म जानु चाहिँ पाइँदैन त। यहाँ चाहिँ डढेलो लागेर होला यस्तो बबाल। तर यो सिसाहरू चाहिँ खतम गरी फालेको रहेछ। के छ हौ यहाँ तल?
त्यहाँ त मृग छ त, मृग हुन्छ त त्यहाँ बस्नु दामी रहेछ।
गाइज हामीले चाहिँ अब टक्क यहाँ आएर एक दुईवटा फोटोसोटो हानियो। फोटोसोटो हानिसकेपछि चाहिँ फाइनल्ली फर्किने बेला भइसक्यो। घाम पनि ऊ माथि हेर्नु पस्नु आँट्यो। अनि यो ठाउँमा चाहिँ अलिअलि माइन्ड फ्रेस भयो होइन। ऊ पनि एकदम चिलमा आएर घुम्दैछ। उसले चाहिँ भ्लग नबनाउने अरे, म त भ्लग बनाउँछ र तिमीले उसले पनि भनेर सम्झिरहेको थिएँ, नबनाउने भन्यो। ठिकै छ। यहाँ पर जोडी नै मात्र देख्न सक्नुहुनेछ तपाईँहरूले, जोडी नै मात्र।
नेपाल रमाइलो हुन्छ नि है।
अँ गाइस हामी चाहिँ टक्क माथि घुमेर पनि हामी यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ चिया खाने हामी दुईजना भएर अब लास्ट भनौँ न, धेरै नै फर्क्यौँ। चिया भनेर यहाँ बसिरहेको छ, बस्ने ठाउँ नभएर एकदम म यहाँ बसिरहेको छु। यहाँ कलेजको केटाहरू पनि रहेछ पहिलाको, अब यता फेरि देखाउनु नमिल्ने ठाउँमा रहेछ। ठिकै छ केटाहरूलाई।